समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, प्रत्येक दिन झैँ आज पनि श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा वाचन गर्नका लागि म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालमा पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको यो पावन श्री स्वस्थानी पर्वको समयमा हजुरहरूले भक्तिका साथमा नित्य आफू देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि श्रद्धापूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ। कथा श्रवणको पुण्य हजुरहरूलाई मिलोस्। कतिले सकाम भावले हजुरहरूले व्रत बसिराख्नु भएको होला। व्रत नै बस्न सक्नु भएको छैन भने पनि व्रतकथा महात्म्य श्रवण मात्रले पनि तपाईँ हाम्रो कल्याण हुनेछ सज्जनवृन्द। त्यसैले अब आजको नयाँ भाग 17मा तपाईँ हामी उपस्थित भएका छौँ। आज 17 अध्यायभित्रका दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ हजुरहरूलाई अनि हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। हजुरहरूले कस्तो लाग्छ प्रतिक्रिया लेखिदिनु भयो भने हामीलाई पनि केही सुधार गर्नुपर्ने ठाउँ छ भने सुधार गर्ने मौका मिल्छ र केही हामीलाई पनि हौसला मिल्छ। हजुरहरूले सेयर गरिदिइराख्नु भएको छ, आफ्नो धर्मको प्रचार पनि गरिराख्नु भएको छ। यो मानेमा हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद छ र सबैका कुलपितृहरूले सबैलाई आशीर्वाद दिनुहोस्। हामी यही कामना यही प्रार्थना पनि गरिरहेका छौँ भक्तवृन्द। अब आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। हामीले यहाँ अगाडिपट्टि ध्यानका श्लोकहरू राख्छौँ अनि अन्तिममा पुष्पाञ्जली राख्छौँ। अगाडि ध्यान गरेर अन्तिमको पुष्पाञ्जली पनि पुरा हजुरहरूले श्रवण गर्नुहोला अनि मात्र पुरा फल हामीलाई मिल्ने हुन्छ। श्रवण गरेपछि हजुरहरूले पुरा श्रवण पक्कै पनि गरिराख्नु भएको छ। कतिले अगाडि एक अध्यायबाटै दोहोऱ्याएर पनि श्रवण गरिराख्नु भएको छ। जसरी भए पनि हजुरहरूले श्रद्धाका साथमा श्रवण गर्नुहोला, दोहोऱ्याउने प्रयास पनि गर्नुहोला। आउनुहोस् ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ। जयकारा लगाउनु पर्दछ भनेर भनिएको छ। हजुरहरूले लेख्न आउनेले कमेन्ट बक्समा स्वस्थानी माताको जय भनेर लेख्न सक्नुहुन्छ। आउँदैन भने हजुरहरूले मनमा नै भए पनि जयकारा लगाउन चाहिँ नभुल्नुहोला। श्री स्वस्थानी माताको जय, राष्ट्रदेव श्री पशुपतिनाथको जय, माधव नारायण भगवानको जय। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेव राजहंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा श्रीहरि विष्णुलाई ठूलो वेगले आएको भगवान श्री महादेवले देख्नुभयो र श्रीहरि विष्णु आउँदै गर्नुभएको देखि राजहंसरूप श्री महादेव हतार हतार बाहिर निक्लनुभयो मानसरोवरबाट र भन्नुहुन्छ, हे श्रीहरि विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आउनुभयो, के भयो? हतार हतार हजुर आउँदै गर्नुभएको मैले देखेँ नि, के हो यो? तपाईलाई केही कष्ट आइलाग्यो कि अथवा तपाईलाई केही भयो कि अथवा के भयो भन्नुहोस्। यदि भगवान श्री महादेवको वचन सुनि श्रीहरि विष्णु गरुडबाट ओर्लिनुभयो र ओर्लेर दण्डवत प्रणाम गरेर भन्न लाग्नुभयो, हे ईश्वर, हजुर यताबाट अथवा कैलाशबाट गइसकेपछि अथवा हजुर यहाँ मानसरोवरमा यता आइसकेपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न भनेर कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाउनु भएछ र यो थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझेँ। सारा विस्तार बुझी म अब यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट अथवा नाश पारेर आउँछु। यति श्रीहरि विष्णुको वचन सुनि भगवान श्री महादेव राजहंसको रूपलाई छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पार्न लाग्नुभयो। भगवान श्री महादेवले रिसाउनु भएर राता राता आँखा पारी आज्ञा गर्नुभयो, भन्न लाग्नुभयो, हे श्रीहरि विष्णु, यदि साँच्चै यो कुरा हो भने, त्यसो हो भने अब म कैलाश जान्छु। तपाईँ वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आउनुहोस्। भगवान श्री महादेवले यसरी भन्नुभयो। अब त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन। यति भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर भगवान श्रीहरि विष्णुलाई त्यहाँबाट पठाउनुभयो र पठाई आफू चाहिँ कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि भगवान श्री महादेव आउनु भएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरेर भन्न लाग्नुभयो, हे स्वामी। यति भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गर्नुभयो। कसले? पार्वतीले जालन्धर आएर यसरी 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 छक्क्याउने प्रयास गर्यो, हे प्रभु, सारा बताउनु भयो सबै कुरा। अनि भगवान श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, अब म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। श्रीहरि विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई म मार्नेछु। यति भनी गौरी शङ्कर दुवैजना कुरा गरेर त्यहीँ रहन लाग्नुभयो अथवा कुरा गरिरहनुभयो र त्यहाँ बस्नुभयो। उता श्रीहरि विष्णु जालन्धरको रूपलाई लिएर अन्तःपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आउनुभयो होला भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछिन् भन्नुहोस्। यसरी वृन्दाले त्यो समयमा सोध्दैछिन्। त्यति सुनि जालन्धर रूप श्रीहरि विष्णुले भन्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि म डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यस्तो कातर त मेरा स्वामी होइनन् भन्ने विचार गरिन् र यी मेरा स्वामी होइनन्, श्रीहरि विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आउनुभएको रहेछ भन्ने कुरा जानिन्। अब मैले केही युक्ति गर्नु पर्यो। यति भनी हाउभाउ कटाक्षले श्रीहरि विष्णुलाई वशमा पारेर भन्न लागिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न?
यति सुनेर श्रीहरि विष्णुले त्यो समयमा भन्नुभयो, हे देवी, जे भने पनि मैले मान्नेछु। यति भन्ने बाचा गरेपछि वृन्दाले भनिन्, विशेष कुरा केही पनि होइन, केवल म नआएसम्म हजुर यहीँ बसिरहनुहोला। यति भनी श्रीहरि विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। को? वृन्दा आफू अर्को घरमा गएर बसिन्। अब यता भगवान श्रीहरि विष्णु बस्न लाग्नु भएको छ। अहिले आउलिन्, भरे आउलिन्, छैन, अहिले आउलिन् भनेर पर्खेर बस्नुभयो। यति भन्दै प्रतीक्षा गर्दा गर्दा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि श्रीहरि विष्णुले चिन्ता गर्न लाग्नुभयो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिएको छ, उता श्री महादेवले के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने होला इत्यादि तर्क वितर्क गरिरहन लाग्नुभयो। तर तर्क वितर्क गरे पनि केही गर्न समर्थ उहाँ हुनु भएन। गर्न त सक्नुहुन्थ्यो, तर आफ्नो बोली एउटा वचन हो, कसैलाई केही कुरा बोलिएको छ, वचन दिएको छ भने त्यो पुरा गर्नुपर्दछ अरे, नभए दोष लाग्छ। अब त्यो दोष लगाउन भगवान चाहनुहुन्न थियो, आफ्नो बोलीको पक्का हुनुहुन्थ्यो, त्यही भएर उहाँ बस्नुभयो। उता भगवान श्री महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् होला यति भनी ध्यान दृष्टिले हेर्न लाग्नु भएको त ध्यान दृष्टिले विचार गरी उहाँले थाहा पाउनुभयो सबै कुरा र पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न भनेर गएका श्रीहरि विष्णु उसैले छली कोठामा थुनी राखेकी रहेछ। यति भनी आफूले मायाद्वारा एउटा सुन्दर, अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गर्नुभयो। कसले? भगवान श्री महादेवले। अब भिक्षुकलाई उत्पन्न गराई उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुर जाऊ र अन्तपुरको जालन्धरको घरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरको घरमा त्यो भिक्षुक पुग्यो र घर पुगी भिक्षाम देही भन्न लाग्यो भिक्षुकले। अनि वृन्दाले माथि झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखिन्। अत्यन्त राम्रो योगी देखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म पनि देखेको थिइनँ, कहाँबाट आयो? मेरो घरमा आजसम्म यस्तो योगी माग्न पनि आएको थिएन, कहिल्यै आएकै थिएन। यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन् र भन्न लागिन्, हे योगीराज, के माग्नको इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ। एउटा बोलेको वचन हो नि, बोलेको वचन हारियो भने त फेरि झन् ठुलो दोष भयो फेरि। त्यही भएर जे भए पनि बाचा हार्नु अनुचित हो, यो राम्रो होइन, भोलि नरक गइन्छ। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप श्रीहरि विष्णुलाई बाहिर ल्याइन् वृन्दाले र योगीको जिम्मा लगाइदिइन्। यसरी श्रीहरि विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भई कैलाश पुगे र कैलाश पुगेर भगवान शिवजीलाई सारा कुरा सुनाए। यता श्रीहरि विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लाग्नुभयो, म वृन्दाको सत्य डगाउन आएको उसैले नै छली यतिका दिनसम्म थुनेर राखी। श्री महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। श्रीहरि विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्द जालन्धर जो मूर्छा भएर लडेको थियो नि त हो, उसको कानमा पर्यो र जालन्धर मूर्छाबाट जाग्यो र मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा श्रीहरि विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन् अथवा श्रीहरि विष्णु यो कैलाशमा घुम्दा रहेछन् कहिलेकाहीँ भन्ने थाहा पाए। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ।
अब म यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता श्रीहरि विष्णु श्री महादेवको सामुन्नेमा पुग्नुभयो र सामुन्नेमा गएर प्रणाम गर्नुभयो र प्रणाम गरी एकातिर उभिरहनुभयो। श्रीहरि विष्णु त्यसरी उभिसकेपछि विष्णुतिर हेरेर श्री महादेवले आज्ञा भयो, भन्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् त्यसको सत्य डगाउन सक्यौ कि सकेनौ? श्री महादेवका यस्ता वचन सुनि भगवान श्रीहरि विष्णु बिन्ती गर्दै भन्नुहुन्छ, हे प्रभु, हे शम्भो, हजुरको आज्ञाले म जान त गएँ, तर वृन्दाले नै उल्टै मलाई छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन मैले सकिनँ र निस्कन नसकेर त्यहाँ बसिरहेको थिएँ। पछि एउटा योगी आयो र योगीको साथमा लगाई मलाई वृन्दाले छाडिदिई र हजुरको दर्शन गर्न भनेर हाजिर भएँ। श्रीहरि विष्णुको यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गर्नुभयो र जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट त्यो जालन्धरलाई मारेर आओ। यति भगवान शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि श्री महादेवले नारद मुनिलाई डाक्नुभयो र भन्नुभयो, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। भगवान शिवजीको आज्ञा पाएर नारदजी तत्काल जालन्धरको घर जानुभयो। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गएको थियो तब वृन्दाले स्वामी आउनुभएको देखेर अथवा स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको थियो, के कसो भयो? यसरी सोधेपछि अनि जालन्धरले भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले मलाई देखिन् अथवा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। तीभन्दा सुन्दर स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हवास सबै हरायो र म त मूर्छा परेछु। मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दाले भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि श्रीहरि विष्णुले तपाईँको रूप धारण गरी मलाई पनि छल्न भनेर आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आयो र आएर माग्दा श्रीहरि विष्णुलाई दिई पठाएँ, विष्णुलाई दिएर पठाएँ, भिक्षुकको जिम्मा लगाइदिएँ। यदि आफ्नी स्त्रीको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भयो, रिसायो र रिसाएर भन्न लाग्यो, हे प्रिय, यस्तो हो भने म पार्वतीलाई नछली छाड्ने छैन। अब चाहिँ म पार्वतीलाई छल्छु, छलेरै छाड्छु, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्किएको थियो। ठ्याक्कै जालन्धर घरबाट निस्कियो र भगवान शिवजीको आज्ञाले गएका नारदजी पनि टुप्लुक्क पुग्नुभयो र यता जालन्धर घरबाट निस्कनु र नारदजी टुप्लुक्क पुग्नु एक साथ भयो। अनि नारदजीले त्यो समयमा सोध्नुभयो, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भन्नुभयो, हे जालन्धर, मिथ्या किन बोल्दैछौ तिमी? मिथ्या कुरा किन भनिरहेका छौ? मैले तिमी कहाँ जान आँटेको थाहा पाइसकेँ, तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न यतिखेरै ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अतः तिमी कतै जानतिर नलाग। अब अब तिमी अन्त कतै जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए म घरै फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाए र बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्हार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा भगवान शिवजीलाई बिन्ती चढाए। त्यस पछाडि भगवान श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। भगवान श्री महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भयो र जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ श्रीहरि विष्णुलाई रिस उठ्यो र विष्णुले रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गर्नुभयो। त्यस गदाले पनि जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्रले रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही हानि गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन यति भनी श्री महादेव कहाँ जानुभयो र गएर भन्नुभयो, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति श्रीहरि विष्णुका वचन सुनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दै सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तःपुरमा जाऊ र अन्तःपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति श्री महादेवको आज्ञा सुनि श्रीहरि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, श्री महादेवसित युद्ध गर्न जानुभएको थियो, हजुर युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी श्रीहरि विष्णुले आज्ञा गर्नुहुन्छ अथवा भन्नुहुन्छ, हे प्रिय, श्री महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ। युद्ध गर्दा गर्दा म थाकिसकेको छु, भोक पनि मलाई लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारिन् र तयार पारी भोजन पनि गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट भगवान श्री हरि विष्णुले पारिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी श्रीहरि विष्णुले दर्शन दिनुभयो। त्यो देखेर वृन्दालाई रिस उठ्यो र वृन्दाले रिसाई भन्नुहुन्छ, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई भगवान शिवजीले हिजै मारिसक्नुभयो। अब तिमीले म वैकुण्ठको अधिपति भएको श्रीहरि नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता पर्यो? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली। यति भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। भगवान श्री हरि विष्णुले नाना तरिकाले चाहिँ वृन्दालाई बुझाउन लाग्नुभयो अथवा बुझाउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दापति व्रत धर्महरणं नाम सप्तदशोऽध्यायः। अब अन्तिमको हजुरहरूले पुष्पाञ्जली श्रवण गर्नुहोला।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।